अन्तत दर्शकवृन्दहरू, अब हुने भयो भुन्टी र भूपेन्द्रको भुपू प्रेमिका जेरीको झगडा। दर्शकवृन्दहरू, दुईजनाको झगडा देखेर भूपेन्द्रले भने आफ्नो भुपू प्रेमिकाको सपोर्ट लिएर बोलेपछि भुन्टी भने एकदम रिसाएर आक्रोश भएर भूपेन्द्रलाई दुई थप्पड हान्नेवाली छिन्। दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, आजको भुन्टी एपिसोडको कथाले फेरि एकपटक ठुलो मोड लिने सङ्केत देखिएको छ, जहाँ भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध अहिले निकै तनावपूर्ण अवस्थामा पुगेको छ। भूपेन्द्रको भुपू प्रेमिका जेरीको कारण घरमा ठुलो झगडा सुरु भएको छ। जब भुन्टी र जेरी बीच भनाभन हुन्छ, त्यो बेला सबैले आशा गरेका हुन्छन् कि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई साथ दिनेछ, तर अवस्था उल्टो बन्छ। भूपेन्द्रले आफ्नो श्रीमतीलाई साथ नदिएर जेरीको पक्ष लिन्छन्। दर्शकवृन्दहरू, यही दृश्य देखेर सोझै भुन्टीको मन भक्कानिन्छ। आफूले यति धेरै माया गरेको श्रीमानले आफ्नै अगाडि अर्की महिलालाई साथ दिएको देख्दा भुन्टीको धैर्य टुट्छ। रिस, पीडा र अपमानको भावनाले भरिएकी भुन्टी अन्ततः भूपेन्द्रतिर फर्किन्छिन् र दुई चार थप्पड हान्छिन्। दर्शकवृन्दहरू, भूपेन्द्र पनि एकछिन अचम्ममा पर्छन्, किनकि उनले कहिल्यै सोचेका थिएनन् कि सधैँ सहने भुन्टी आज यति साहसी भएर उभिनेछ। तर त्यो झगडामा भूपेन्द्रले श्रेयाको पक्ष लिएको कारण भुन्टीको आक्रोश झन बढ्छ र भूपेन्द्रले तीन चार झापड भुन्टीको हातबाट खान बाध्य हुन्छन्। दर्शकवृन्दहरू, यो दृश्य अब भुन्टी र भूपेन्द्रको सम्बन्ध कता मोडिने हो भन्ने ठुलो प्रश्न उठाएको छ। के अब भुन्टीले भूपेन्द्रलाई सधैँका लागि छोड्ने निर्णय लिन्छिन् कि भूपेन्द्रले आफ्नो गल्ती बुझेर फेरि भुन्टीसँग माफी माग्नेछन्? दर्शकवृन्दहरू, यी सबै कुरा थाहा पाउनका लागि आगामी एपिसोड झन रोचक हुने निश्चित छ। दर्शकवृन्दहरू, र दर्शकवृन्द, एउटा श्रीमतीका लागि सबैभन्दा ठुलो भरोसा भनेको आफ्नो श्रीमान हुन्छ। भुन्टीले पनि यही भरोसामा आफ्नो जीवनका सबै सपना देखेकी थिइन्, तर आज त्यही भरोसा टुट्दै गएको देख्न सकिन्छ। जब भूपेन्द्रको भुप्पू प्रेमिका जेरी घरमा आएर झगडा गर्ने थाल्छिन्। भुन्टीले सोचेकी थिइन्, आज त मेरो श्रीमानले मलाई साथ दिनुहुन्छ, मेरो पक्षमा उभिनुहुन्छ, तर अवस्था ठिक उल्टो भयो। दर्शकवृन्दहरू, भूपेन्द्रले आफ्नो श्रीमतीको पक्ष नलिएर जेरीको पक्ष लिन्छन्। आफ्नै आँखा अगाडि श्रीमानले अर्को महिलालाई साथ दिएको दृश्य भुन्टीका लागि सहनै नसक्ने पीडा भएको छ। दर्शकवृन्दहरू, अब दर्शकवृन्द, कति समयदेखि भुन्टीले अपमान सहेर बसिरहेकी थिइन्, कतिचोटि मन रोएको थियो। दर्शकवृन्दहरू, कति रात आँसु झार्दै बिताएकी थिइन्, तर आज भने भुन्टीको धैर्यको बाँध फुट्नेवाला छ। दर्शकवृन्दहरू, तपाईहरूलाई के कस्तो लाग्यो त भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई त्यसरी झापड हान्दा? कृपया कमेन्ट गरिदिनुहोला। र तपाईँले भुन्टी सिरियल कति एपिसोडदेखि हेर्दै आउनुभएको छ?